अनि अब त्यसलाई झनै थाहा छ, अब औँली गोटाएर के गर्छ गर्छ पुतीमा सुन्छ आफै हो। म त हाँस पनि उठ्छ।
ए, यहाँनिर हाम्रो एउटा सानो नानी छ। यो हाम्रो मेडमको जेठा छोराको एउटा छोरा छ। म यहीँ हुँदाखेरि भुँडी बोकेर जन्मेको, अहिले 6 वर्ष पुरा पुरा 7 लाग्यो। त्यसले त्यो फिलिपिनी छ क्या काम गर्ने, फिलिपिनको पुतीतिर हात लगाउँछ क्या त्यसले, यसो यसो गर्छ, यसो यसो गर्छ, यसो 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 गरिदिन्छ।
ए, यो मेरो नानीले पनि त्यस्तो गर्छ त्यो केटाले पनि।
त्यसले त्यस्तो त्यस्तो सानो बच्चाहरूलाई थाहा हुन्छ। अनि बाबाआमाले त्यो देख्छ कि क्या कि, अनि पुरा यस्तो घोप्टो पर्छ नि, यस्तो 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 गर्छ। अनि किन गरेको त्यस्तो हो?
ए, हाम्रो
मै आना सुप आना सुप बाबा मामा भन्दै भन्छ क्या। बाबाआमाले पुरा यस्तो गरी गरी दिँदै गरेको देखेर होला क्या त्यसो भन्छ त।
हाम्रो पनि त्यस्तै थाहा भएको होला यिनीहरूले के घरि हाम्रो छोरी त्यसले त रिमोट लाउँछ यार कोही बेला पुतीमा, किन हो किन, मैले के हो यो त राम्रो होइन, यो गुड होइन, बाउलाई भनिदिन्छु भनेपछि नभन्ला नभन्ला भनेर निकाल्छ। रिमोट हालेर हिँडिबस्छ पुतीमा, के भएको यस्तो नानीहरू पनि।
हो क्या, हो, त्यस्तो हुन्छ क्या।
अनि
अनि हुन्छ मान्छे।
म पिसाब गर्नु म छोड्छु भनेर रुन्छ क्या यिनीहरू। अनि म मुत्नु जाँदाखेरि पछि पछि आउँछ, घोप्टो परेर मेरो कोन्डो हेर्छ, अनि आएर एउटाले माथि चढ्छ, म त रिस उठेर आउँछ नि।
अँ अँ, हो त नि, त्यस्तो हुन्छ त। अनि त्यो निष्ठुरी मायाले welcome. अनि त्यस्तो हुन्छ क्या।
ए दिदी, तर त्यो पुती त दिदी सुन्नु न, यहाँ नानीको कस्तो कालो छ त, चिकेको छैन त, कुन त कालो छैन त्यो नानीको त पुती पनि।
हजुर, के भएको त त्यस्तो? कसैको त यस्तो। मैले चाहिँ पहिला म यो खाप्ची भन्ने ठाउँमा काम गरेको कि, कुवेत र साउदीको बोर्डरमा खाप्ची भन्नेमा यहाँनिर काम गरेको। त्यो घरमा जेठा छोराको दुईवटा छोरी थियो होइन। अनि यत्रो यत्रो एउटा चाहिँ 8 वर्षको, एउटा चाहिँ 10 वर्षको होइन।
Thank you.
जहिले टक्क नुहाइदिने, नुहाउने केटी चाहिँ श्रीलङ्कीको थियो। अनि त्यसले नुहाउँदैन थियो। अनि उसको आमाले नुहाइदिने, नुहाइदिएर तातो तेल हुन्छ नि, त्यो तेल यसरी त्यो कराहीमा चाहिँ तातो बनाउने, अनि बटुकोमा राख्ने, सेलाएपछि कि यसरी उत्तानो सुताउने। अनि त्यो पुतीको त्यो यस्तो हुन्छ नि घेरा घेरा, यस्तो यताको गाला र उताको गाला, अनि यसरी तेल लगाउने, अनि पुतीमा यसो गरिदिने क्या, यसरी यसरी गरिदिने।
अँ,
अनि त्यो केटीहरू पनि कति आनन्दले आमाले त्यसो गरिदिइरहन्छ, आनन्दले बस्छ। कस्तो खालको अचम्म हौ, अचम्म अचम्म। म त त्यस्तो त्यस्तो देखेँ भनेको।
सानो दिदी, सानो नानी।
के को सानो हुँदा, एउटा 10 वर्षको, एउटा 8 वर्षको क्या। अनि त्यो तेल अनि लगाइदिने, तप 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 लगाइदिने क्या त्यो पुतीमा। अनि तप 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 यसरी लगाइदिने पानी उयो तेल, अनि त्यो घुमाउने क्या यसरी। उसको आमाले औँलाले के भएको भनेको, त्यो दुलो ठुलो बनाइदिएको हो कि त्यो के मालिस गरिदिएको हो कि? अनि मैले त अनि के गरेको यो भनेको, मलाई मायै भन्थ्यो, माया जा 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 त तेरो रुममा भन्थ्यो क्या त्यसले मलाई। अनि म त चक्क पर्थ्यो भनेको। अब सानोमा पो अब होइन, त्यसलाई सेकाइन्छ त सेकाइन्छ, अब उयो गरिन्छ। अनि त फोकट्याङ त्यसो गरिदिँदा त कस्तो कमेडी क्या, मलाई त कस्तो हाँस उठ्ने भनेको। अनि
त्यो नानीको देखेर बुढो मेरो सेतो छ पुती, त्यो नानीको त यति कालो छ, यति कालो छ बुढो, मेरो सेतो छ हौ पुती, त्यसको नानीको त कालो छैन पुती पनि।
कुन त्यो कुन त के अरे कस्तो हो सोल्टी, त्यस्तो त्यस्तो खालको त्यस्तो क्या।
म त त्यो न त।
मलाई त अचम्म लाग्यो भनेको। अनि हामी त अब नानीहरू सानोमा त हामीले सेकाइन्छ, तर पनि ठुलो ठुलो भएर त त्यस्तो गरिँदैन त। अब 10 वर्षको 11 वर्ष भएमा त धेरै ठुलो नि होइन।
त्यही त, अब कहाँ लाज हुन्छ नि यार, पुती नाङ्गै भयो भने त लाज हुन्छ।
अनि हाम्रो नानीहरू त्यस्तोमा त कहाँनिर अबुई म्याउ म्याउ बिरालो मुस।
हुन्छ त्यो।
हजुर हजुर, सेवारो बहिनीसँग ट्याप ट्याप खेल्दैछु, हान्नु न ट्याप ट्याप।
नेपाली नानीहरू त्यस्तो हुँदैन कि नेपालीहरू आउँछ है।
अबुई मेरो छोरा म पहिला 22 महिनाको छोडेर गएको। अनि लास्टमा कति वर्षमा, कति 5-6 वर्षमा कि कतिमा गएँ छुट्टीमा, नुहाइदिनु खोज्दाखेरि कि कट्टु खोलिदिँदाखेरि त मम्मी कट्टु नखोलिदिनु न भन्दै यसरी समात्यो कट्टु। त्यत्रो सानो नानीले लाज लाग्छ भन्थ्यो के, त मासले लाज लाग्छ, तेरो आमा हो भन्थ्यो। मम्मी नखोलिदिनु, रुन्थ्यो, गुवा रुन्थ्यो। अन्त म त नुहाइ पनि दिँदिनँ थिएँ त, त्यस्तो खालको।
भनेको अँ, त्यस्तो हुन्छ नि दिदी।
त्यही भएर हो है, मेरो नानीहरू त साह्रै उयो गर्नेहरू हो। मैले नुहाइदिएँ भने त नुहाउँदै नुहाउँदैन। अनि कत्लै कत्ला हुने मैला, नुहाइदिन्छु भन्दा कट्टु खोलिदिन्छु भन्दाखेरि खोल्नु नमाने, पक्रेको पक्रेको अनि यत्तिकै फुवाहरू उता फर्केर रुइरहेको छ। अन्त म त स्याम कि स्याम दिँदै नुहाइदिन्थेँ। यताकोहरू त उसको दानाहरू यसो गर्दा त्यो दाना यसो निकालेर यसो सफा गरेर त्यो दुलोहरू आनन्दले बस्छ भनेको के भएको
ए नानी केटाहरू पनि रन्काउने हुन्छ, खुसी हुन्छ केटाहरू पनि नि। म नुहाइदिँदा यहाँ तेरो बेबी तेरो बेबी भनेर तुतुरे समाइदिन्छ टुप्पामा, खुसी हुन्छ क्या त्यो।
हो क्या। म त अनि म त मन पर्दैन।
म नुहाइदिन्छु कि।
टुप्पो काटेको तिनीहरूको त मजाको हुँदो रहेछ है नानीहरूको त नि।
कस्तो अनि सानोमा नानीहरूको त टुप्पो काटिदिन्छ त, यसरी त छाला क्या, छाला खन्जेर खुलित्त काटिदिन्छ नि, यस्तो खुल्किन्छ सानैमा क्या।
टुप्पो काटेको त कस्तो मजाको हुन्छ, कस्तो राम्रो छ। औ कस्तो डर लागेको मलाई त।
मैले पनि लगेको छु त त्यो नानीलाई हस्पिटलमा, अनि बोकेर लगेर भित्र छिराएर डक्टरले त यस्तो छाला यस्तो गरेर, उसको बाउ चाहिँ बाहिरै बस्यो, यसको आमा गएन, अनि म गएको थिएँ। यस्तो उसको बाउ चाहिँ बाहिर यसरी गर्दो रहेछ, तुरीको त्यो छाला सबै यहाँ लिएर छाला त यसो तन्काएर यहाँ खुलित्त काटेर यस्तो हुँदो रहेछ।
काट्दो रहेछ ए।
अनि ट्याप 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 यसो यसो गर्ने दबाईहरू के लगाइदिन्छ। अन्त एक दुई दिन 10-12 दिनदेखि त यस्तो खुलित्त परेको आएको हुन्छ, सानो यस्तो खुलित्त परेको हुन्छ।
अँ कस्तो उयो नानीको, मेरो नानीको पनि त हिजो अस्ति काटेको कस्तो दामी छ अहिले त। मेरो नानीको टुप्पो पनि पिटलिट काटेको।
अँ त नि, हो त नि, त्यस्तो काटिदिन्छ त,
कस्तो राम्रो छ यार दिदी मेरो नानीको पुप्पो आयो।
काटिदिन्छ। हो र गणेश।
तर दुइटै नानीको राम्रो छ है, दुइटै नानीको तरी चाहिँ।
है यो मान्छेहरूलाई कि अरबीहरूलाई चाहिँ अलिकति लाज पनि, लाज सरम लाग्दैन जस्तो लाग्छ हौ मलाई। के भएको यिनीहरू? यो मेरो घरको मान्छेहरू चारजना परिवार छ, सबै त्यत्रो त्यत्रो पढेर ड्युटी गर्ने छन्, जागिर खानेहरू छन्।
हुँदैन, लाज हुँदैन यिनीहरू।
उनीहरूको दुधहरू यत्रो छ कि बुढा नलाग्न मेरो हाम्रो छेउमा पटक्कङ पटक पटक्कङ पटक हल्लाउँदै हिँड्छ हौ भनेको के भनेको? अब अलिक बिहे गरेकोहरू त ल ठिकै छ, त्यस्तो गरेर हिँड्यो होइन, न बिहे नगरेकोहरू त टक्क बर लगाउँछन्, टक्क हिँड्नु नि। त्यो दुधको मुन्टाहरू यस्तो भइरहेछ, यसरी हिँड्छ, यसो गर्दै हिँड्छ, त्यो दुधहरू यत्रो यत्रो छ कि हल्लाउँदै हिँड्छ, यसो गर्दै हिँड्छ। अनि म चाहिँ ओइ तिमीहरू के गरेको थियो मलाई देखाएको, ब्रा लगाऊ भन्छु। अनि आमा बेद दाखल पी मा एबी भन्दै भन्छ क्या। म बाहिर छुइनँ, म घरमै छु।
यस्तो नि दिदी, तपाईँ त्यो नानीको भन्छ, यहाँ मेरो हाम्रो यहाँ बाउै त हेर्नु नि, हाम्रो छेउमा कट्टु पनि नलगाइ त्यो सल बाँधेर हिँड्छ लन्ड्याङ लन्ड्याङ हेर्ने। र मैले त कति खेप देखेँ देखेँ त्यो बुढोको त देखेँ देखेँ मैले त।
मेरो बुढीको त पुती पनि यत्रो थाप्रो छ हौ जाँठा।
आमाले नै देखायो, मेरो त आमाले पनि देखायो, यहाँ बसेर दुध खुवाउँछ नाङ्गै पुतीमा अन्डरपेन्ट लाउँदैन, यहाँ बसेर दुध खुवाउँछ। अन्त त्यहाँबाट मलाई बोलाउँछ, अनि सबै देख्छ मैले त। अन्त भन्नुभएको छैन अब तपाईँको देखेँ भनेर कट्टु पनि लाउँदैन यार।
काम गर्ने जेसुकै भन्यो नि, तर काम गर्नेहरूलाई क्या यिनीहरूले अलिकति चाहिँ डाउनै गरेर त्यो देखाउँछ यस्तो गर्छ। मेरो बुढी पनि कोही कोही बेला त उसको बुढाले हाल्नु आँट्दाखेरि छोटो छोटो लुगा लाएर बस्दाखेरि के के माग्छ लगिदिन्छ अनि पुती देख्छ कि, अनि माया देखिस् तैँले पुती भन्छ, अनि छैन देखेको छैन छैन भन्छ, अनि यस्तो गरेर छोप्छ, देखेको त छ नि, अब छ भन्नु भएन, अनि त्यस्तो गर्छ। म चाहिँ ट्याप ट्याप गर्नु न अब, यत्रोजना हुनुहुन्छ त अब प्लिज।
मैले झन् कति खेप देखेँ देखेँ पुती।
मेरो मनको राजा राज त्यस्तो खालको कहाँ मुन्ट्यो मुन्ट्यो जाँठी आजभोलि त त्यसलाई पनि ल्याम कि ल्याम हान्नुपर्ने बेलामा त कोही कोही बेला आउनु नि यसो, फेरि बोल्दैन, अनि फेरि बोल्छ होला त हौ।
निरुहरू कहाँ गएछ है दिदी? नानी सुताएर आए।
त्यो नवीन चाहिँ कस्तो छ त जाँठा, त्यसको गेडै गेडा ठन्किँदाखेरि चाहिँ बोल्ने, गेडा नठन्किँदा नबोल्ने, त्यस्तै हो बहिनी।
मेरो चाहिँ बोल्छ। ए घरि।
रमाइलो टिकटकमा चाहिँ रमाइलो गर, रुँदै चाहिँ नबस। पुती लाँडो पुती लाँडो भन्दै बोल्छौँ, अब रुँदै बस भने चाहिँ यो त एउटा वान ग्रोथ हो जाँठा पुतीहरू।
तर यस्तो नि दिदी, होइन, यस्तो नि दिदी, छ भने होइन, पुरानो गर्लफ्रेन्ड छ भने त डाइरेक्ट धोका नदिनु नि होइन, भन्नुपर्छ मेरो गर्लफ्रेन्ड छ नि, चारैपट्टि धोका दिनु हुँदैन कि दिदी होइन भन्नु त अब त्यस्तो लाग्छ कि मलाई चाहिँ।
के ओ my God, thank you thank you. तेरी आमाको पुती हेरेर आइज न माछिक नानी, तेरी आमाको बुध तेरो बुढीको दुध हेरेर आइज, त्यस्तो हुन्छ क्या बहिनी। अनि त्यही भएर मलाई चाहिँ टिकटकमा, मैले यो टिकटकमा अब लगभग मैले मेरो ठुलो आइडी यो गरेर धेरै चारवटा जति पाँचवटा जति आइडी चलाएँ होला, तर पनि मैले चाहिँ कसैलाई नम्बर पनि दिइनँ हौ।
Thank you.
नम्बर भनेको।